Hello everyone, good morning. Savitri kitchen ब्लगमा स्वागत छ है। आजको मौसम एकदमै रमाइलो, एकदमै आनन्दित छ, शीतल भएको छ। रातभरि पानी आयो बुटोलमा है। यो बुटोलको हो। गुड मर्निङ, गुड मर्निङ मन्दिरको साथमा है। आज म किचन गार्डनिङमा के के गर्दैछु भनेर हेर्न सक्नुहुन्छ। के के टिप्दैछु आजको किचन गार्डनिङमा, के के मेरो फेरि पनि फलेको छ हेर्न सक्नुहुन्छ। भान्टा तयार भइसक्यो, म टिप्दैछु है त। सबै आजको तरकारीमा के के छ हार्भेस्ट गर्दैछु। भान्टा फेरि फलिसक्यो है। यो भान्टा त लगातार फल्ने चिज हो होइन। मजाको भएको छ, अर्ग्यानिक, विषादी छैन यहाँनिर। यो बोडीको झ्याङ पनि एकदमै झ्याङ्गेको छ। अब हेरौँ फल्ला नि, फलेपछि हजुरहरूलाई चाहिँ आउँछ है। कति टाइट हो, टाइट टाइट, यस्तो गोलो वाला छ कि यो फेरि होइन। मजा आउँछ है, मजा आउँछ। यो आफ्नै बारीको हार्भेस्ट गर्दा चाहिँ मजा आउँछ, रमाइलो हुन्छ। वाउ, अब म सबै थोक टिपेर देखाउँछु, हेर्दै गर्नुहोला सावित्री किचन भ्लग। यो पोहोर सालदेखि लगाएको है यो साग, यस्तो मजाको भएको छ। यो खाइरहेको छु पानी साग के। पानी साग एकचोटि लगाइदिएपछि त पोहोर साल लगाएको अनि अहिलेसम्म पनि यस्तो मजाको भइरहेछ के। यो जति पनि फैलिन्छ हेर्न सक्नुहुन्छ। मेरो भान्टा भिन्डी चाहिँ फैलिँदै आएछ अहिले, अलिकता रिकभर भएको छ कि, ग्रोथ आउन लागेको छ भिन्डीमा। अब सायद फल्छ होला, फल दिन्छ होला। हेर्दै गर्नु होला सावित्री किचन भ्लग। मकै पनि अब लगभग भ्याइयो भने नि भयो, एकदमै आनन्दित छ है। घिरमला घिरमला सबै थोकमा आज के के छ हार्भेस्ट गर्दैछु है त। फर्सीको मुन्टा पनि टिप्नु पर्यो है त। यो फल लाग्ला जस्तो लागेन मलाई, फल लाग्दै अनि बिग्रिँदै गऱ्यो, त्यसले गर्दाखेरि आज चाहिँ फर्सीको मुन्टा पनि टिपिँदैछ। यो सानो सानो लाग्छ होइन, त्यसपछि हुँदै हुन्न। अनि के भएको खै, नहुने खालको हो कि यो फर्सी, अनि हुने खालको भइदिएको भए अझ फलिहाल्थ्यो। यस्तो मजाको भएको छ कि अझ धेरै जसो टिपेर देखाउँछु हजुरहरूलाई। फुल पनि टिप्ने, यो फर्सीको फुलको पकौडा त एकदम टेस्ट हुन्छ, तर म पकौडा बनाउँदिनँ, म खाँदिनँ अहिले होइन। यस्तो मजाको भएको छ कि फुल, वाउ वाउ छ है, वाउ। घिरमला पनि वाउ, यसलाई पनि हार्भेस्ट गर्नु पर्यो। यसरी फलेछ घिरमला घिरमला घिरमला। यहाँनिर टिपेर राखेको छु है त, यहाँनिर टिपेर राखेको छु। यति धेरै भएको छ है फर्सीको मुन्टा, घिरमला, भान्टा। वाउ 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 वाउ, क्या मजाको भएको छ है। आज चाहिँ यसको बन्छ तरकारी। वाउ वाउ वाउ, कस्तो लाग्यो त यो सानो खाले किचन गार्डनिङको भिडियो? मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much, you again, bye bye. अब म यसलाई पकाउन गइरहेको छु है त, काटकुट पार्ने अनि पकाउने। ल घिरमला नि काटेँ अनि एउटा दुईवटा चाहिँ अगबरे छ, यसमा चाहियो अदुवा, चप गरिसकेको छु, यति छ। अनि मैले यसमा मिक्स गर्न खोजेको यो भिजाएर राखेको है, यो चाहिँ दाल छ, मसुरो अनि यो केराउ अनि यो मकै भइहाल्यो होइन। यसलाई चाहिँ मिक्स गर्छु। अनि यसमा चाहिँ तेल राख्न गएँ, मस्टर्ड ओइल राख्दैछु। ए धेरै गयो, धेरै गयो हजुर, धेरै गयो, धेरै गयो तेल। ठिकै छ, तरकारी पनि अलि धेरै नै छ। मेथी राखेँ थोरै, अनि यसमा जिरा अनि धनियाँ। खरिसकेको छ। अब यसमा राख्ने गेडागुडी। यो मेरो नयाँ तरिका है, मकै पनि राखेको छु, यो सबै चिज मिक्स गर्छु कि, अनि यसलाई मजा आउँछ। यो मैले हिजो पनि बनाएको, तर भिडियो चाहिँ आजको छ, यो छुट्टै हो। यो एकदमै टेस्ट आउँछ क्या यसलाई घिरमलामा मिलाउँदाखेरि, यसरी मिलाएर पकाउँदा सही मजा आउँदो रहेछ। फेरि पनि बनाएँ है त। मैले स्वादअनुसार नुन राख्न चाहेँ। बेसार भयो। अरू खासै मैले मसलाहरू कुनै राख्दैन, त्यही धनियाँ जिरा मेथी यति भए पुग्छ है मसलाको लागि त। राख्न गएँ घिरमलालाई, पहिला अब घिरमला राखौँ। वाह, हेर्न सक्नुहुन्छ कति राम्रो भएको छ। अनि यसलाई मैले टमाटर, खुर्सानी अनि अदुवा चप गरेको अदुवालाई यहीँ मिक्स गरेँ। धेरै जसोलाई यो घिरमला मन पर्दैन होइन, मलाई चाहिँ यो बर्खायाममा अब यो साउनभरि मेरो खाना नै यही हुन्छ। यो चाहिँ एकदमै मनपर्छ है मलाई घिरमला। यसमा राख्न थालेँ। अब तरकारी अलिकता बढी नै हुने भयो, त्यसले गर्दाखेरि सागलाई चाहिँ अलिक कम राख्छु, सागलाई अलिक कम राख्छु, धेरै नै हुने भयो। यसरी है चलाइदिनु पर्यो। वाउ छ, वाउ, कलर त भन्नु पर्दैन है। वाउ, ल है हजुर, रेडी भयो घिरमलाको तरकारी। घिरमलाको तरकारी रेडी भयो है त। वाउ, कसले याद गर्यो है बिहान बिहानै, कसले याद गर्छ? मेरो परिवारले याद गर्यो होला नि त, हिचकी लागेको। वाउ, क्या सही छ है, कस्तो मजाको भएको छ है। हेर्नुहोस्, तयार भयो। अब यति भए पुग्छ मेरो लागि आजको खानामा यही है त हजुर। Thank you so much, we again, bye bye. कस्तो लाग्यो त यो किचन रेसिपी? गार्डनिङको साथमा किचन रेसिपी कस्तो लाग्यो? मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much, we again, bye bye.